वृद्ध भत्ताको कार्यक्रम भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा आयो हैन, यसको उद्देश्य के थियो?
कम्युनिस्ट पार्टीमाथि ब्लेम नै थियो त्यो बुढाबुढीलाई मार्छ भन्ने, अनि बुढाबुढीलाई मार्छ भन्ने खालको त्यो जुन सन्देश चाहिँ नि त्यतिखेरको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले जुन लिएर आयो, प्रतिद्वन्द्वी भनौँ न, लिएर आएको थियो, त्यसलाई चिर्ने हिसाब किताबले पनि त्यो सोच बनाएको थियो। र अर्कोतिर चाहिँ कम्युनिस्ट आन्दोलनभित्र अब वयोवृद्ध नेताहरू नै हुनुहुन्थ्यो, जस्तो मनमोहन अधिकारी वृद्धै भइसक्नु भएको थियो। तुलनात्मक रूपबाट मतलब अरू नेताहरूका तुलनामा भरतमोहनजी पनि अलिकति उमेर पाएकै उमेरको भइसक्नु भएको थियो। त्यो हिसाबले तपाईँको चाहिँ नि मतलब एउटा नयाँ खालको कार्यक्रम लिएर जाउँ भन्ने कुरा आउँदाखेरि यो वृद्ध भत्ता चाहिँ आयो।
यो वृद्ध भत्तालाई राजनीतिक, सामाजिक, आर्थिक र सामाजिक न्यायको हिसाबले चाहिँ कसरी हेर्न सकिन्छ?
बहुमत ल्याएर सत्तामा पुगेको नेपाली काङ्ग्रेसले न्यू लिबरल इकोनोमिक पोलिसी भन्नाले नवउदारवादी बजार अर्थतन्त्र सुरु गर्यो। त्यसले तपाईँको चाहिँ सामान्यतया सामान्य मान्छेको जीवन स्तरलाई, जीवन धान्नलाई पनि निकै कठिनाइ उत्पन्न भएको थियो। अनि त्यस्तो बेलामा तपाईँको चाहिँ नि मान्छेहरू चाहिँ खेतीपातीबाट बाहिरिने, अनि त्यसपछि आएर अरू कुराहरूबाट पनि बाहिरिने यस्तो खालको अवस्था सिर्जना हुँदै गएको थियो। त्यो अवस्थामा तपाईँको चाहिँ नि वृद्धहरूको बारेमा वा तपाईँको चाहिँ आम केटाकेटीहरूकै बारेमा एउटा नयाँ खालका कार्यक्रमहरू लिएर जानुपर्छ, त्यो जाने खालको एउटा वातावरण बनाउनुपर्छ। यो खास गरेर तपाईँको चाहिँ कल्याणकारी कामहरूलाई अगाडि बढाएर लिएर जानुपर्छ। त्यो चाहिँ बढी त्यो खर्चालु पनि हुँदैन, तर कम्तीमा एउटा न्यूनतम ग्यारेन्टी मानिसहरूको जीवनको ग्यारेन्टी गर्नलाई सहयोग पुग्छ भन्ने हिसाब किताबले नै त्यो आएको थियो। त्यसको राजनीतिक पक्ष त्यो हो। तर त्यो सँगसँगै तपाईँको चाहिँ अर्को के थियो भन्दाखेरि एकदमै ठुलो ऱ्याडिकल चेन्ज ल्याउनको लागि त्यो समय पनि थिएन र त्यसका लागि तपाईँको चाहिने त्यतिखेरको नेकपा एमालेसँग जसको सरकार बनेको थियो त्यो बेला उसँग पनि त्यत्रो स्ट्रेन्थ पनि थिएन। जस्तो ऊ चाहिँ अल्पमतकै सरकार थियो, बाहिरबाट तपाईँको चाहिँ समर्थन झिकिदिने बित्तिकै ढलिहाल्थ्यो। त्यो हिसाबले तपाईँको चाहिँ कससली त्यो यो चाहिँ प्रोग्रामहरू चाहिँ सुधारको प्रोग्राम चाहिँ आयो।
निकै विचार गरेर ल्याइएको भए पनि त्यस यता पनि कम्युनिस्ट सरकारहरू बने र कम्युनिस्ट अर्थमन्त्री पनि बने। ती अर्थमन्त्रीले पनि यो स्पिरिटलाई चाहिँ क्यारी गरेर आए भन्ने लाग्छ यहाँलाई?
अनि त्यो त तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले पनि लिएर आयो। खास गरेर काङ्ग्रेस र तपाईँको एमाले भित्र कसैले पनि त्यसलाई चाहिँ त्यो नन रिफर्मिस्ट रिफर्म भन्छ, भन्नाले तपाईँको चाहिँ मतलब चेन्ज गर्नै नसकिने, परिवर्तन गर्नै नमिल्ने त्यो चाहिँ यति धेरै लोकप्रिय कार्यक्रम बन्न पुग्यो कि खास गरेर आफ्नो गाउँ आफै बनाऊ, अनि 900को कार्यक्रम, त्यसपछि वृद्ध भत्ताको कुरा, यो कुरा चाहिँ तपाईँको यति धेरै पपुलर कार्यक्रम बन्न पुग्यो, त्यसलाई कसैले पनि इन्कार गर्न सक्ने स्थिति बनेन। तर त्यो चाहिँ तपाईँको वास्तवमा आम मान्छेको जीवन पद्धतिमा परिवर्तन ल्याउनका लागि चाहिँ होइन, त्यो चाहिँ आम मानिसलाई सपोर्ट र सहयोग गर्नको लागि, जीवन धान्नका लागि सहयोगी मात्रै थियो। त्यो आमूल परिवर्तनकारी कार्यक्रम चाहिँ थिएन।
सरकारले भन्ने गरेको समाजवाद र भरतमोहन अधिकारीले अघि सार्नुभएको सामाजिक सुरक्षाको कार्यक्रमबीच कुनै तारतम्यता मिल्छ?
सामाजिक सुरक्षाको कार्यक्रमलाई त उहाँहरूले तपाईँको चाहिँ अझ बढी अलिकति गर्ने भनेर भन्नुभयो। जस्तो घोषणापत्रमा 5000 पुर्याउने भन्ने खालको कुराकानी थियो, तर उहाँहरूले त्यो पुर्याउन पनि सक्नु भएन। अहिले जुन वृद्ध भत्ता बढाउनु पर्ने हो त्यो त बढाएको छैन एउटा यो। त्यस हिसाबले तपाईँको सामाजिक सुरक्षाको कार्यक्रम पनि फितलो देखियो। समाजवाद उन्मुख सरकार हो यो, यसलाई दाबी गरेको चाहिँ, तर समाजवाद उन्मुख हुनको लागि जुन खालको आमूल परिवर्तन गर्नुपर्ने हुन्छ वा यो चाहिँ संरचनाहरूमा परिवर्तन गर्नको लागि त जुन बिँडो उठाउनु पर्ने हुन्छ वा त्यसका लागि तपाईँको योजना वा कार्यक्रमको थालनी गर्नुपर्ने हुन्छ वा त्यस्ता संस्थाहरू निर्माण गरेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यस्तो अवस्था चाहिँ देखिँदैन। यो सरकारले यो अवधि बिताउँदाखेरि त्यसले तपाईँको खोजेको संरचनाहरू जस्तो यो चाहिँ अब हामी सङ्घीय संरचनामा पनि छौँ भन्नाले प्लानिङ कमिसन कसरी तयार गर्ने, तपाईँको वित्त आयोग भन्ने कसरी तयार गर्ने, समाजका मतलब यो खास गरेर समाजमा अहिले जुन हामी कहाँ जुन खालको एउटा अवस्था देखिया छ, खास गरेर कृषि क्षेत्रमा आएको व्यापक परिवर्तन जुन छ, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा आएको परिवर्तनहरू जुन छन्, तिनीहरूलाई तपाईँ कसरी व्यवस्थित बनाउने, आम मान्छेको पहुँच कसरी पुर्याउने भन्ने कुराको जुन योजना, कार्यक्रम र संस्थाहरू निर्माण गर्नुपर्थ्यो त्यो चाहिँ पटक्क भएको जस्तो देखिँदैन।
सरकारले बोल्ने गरेको र व्यवहारमा उतारेको समाजवाद चाहिँ कस्तो भयो त फेरि? अलिक फरक भेटियो।
सरकारले तपाईँको चाहिँ जुन खालको काम अहिले गरेको छ त्यो चाहिँ तपाईँको पुरानैको निरन्तरता हो भन्नाले बजार अर्थतन्त्रको निरन्तरता हो। उहाँहरूले अहिले लगानी सम्मेलन गर्न खोजिराख्नु भएको छ वा तपाईँको जुन खालको सामाजिक सुरक्षाको कामहरू गरिराख्नु भएको छ तिनीहरूले तपाईँको चाहिँ थोरै मानिसहरूका लागि मात्रै व्यवस्थित गर्ने हो। त्यसले बहुसङ्ख्यक मानिसहरूका लागि आम जनताको पक्षमा त्यत्रो काम गर्न सक्ने खालको योजना, कार्यक्रम र संस्थाहरू निर्माण गरेको देखिँदैन।
कम्युनिस्ट सरकारबाट जनताले गरेको आशा चाहिँ यसबाट प्राप्त हुन्छ भन्नेमा चाहिँ आशंका गर्ने ठाउँ चाहिँ कहीँ न कहीँ रह्यो होइन?
त्यस्तो सम्भावनै देखिँदैन, किनभने त्यसका लागि तपाईँको चाहिँ मैले अघि पनि भने तपाईँ सबभन्दा पहिलो कुरो नीतिगत रूपबाट प्रष्ट हुनु पर्यो, त्यसपछि योजनाहरू निर्माण गर्नु पर्यो, योजनालाई कार्यान्वयन गर्नका लागि संस्थाहरू निर्माण गर्नु पर्यो। तर अब हामीसँग भएको केन्द्रीकृत प्रणाली हिजो जुन थियो त्यही केन्द्रीकृत प्रणाली नै छ। अहिले तपाईँको चाहिँ प्रदेशहरू अधिकारविहीन देखिन्छन् र स्थानीय तहको अधिकार पनि खोसिएको देखिन्छ। त्यसो गर्दाखेरि संस्थागत रूपबाट पनि हामी अगाडि बढिराखेको देखिँदैन। त्यसैले यो समाजवाद उन्मुखतर्फ सरकार गइराखेको छ भन्ने कुरा चाहिँ अलि यो भ्रम मात्रै हो जस्तो लाग्छ।